आजमा काम गरेको होस् प्रभु। म प्रार्थना गर्छु, हृदयहरूलाई तयार गर्नुहोस्, कानलाई सुन्ने प्रभु त्यो अल्छी लाग्ने कुराहरूलाई नासरत येशू ख्रीष्ट तपाईँको नाउँमा हामी हटाउँदछौँ। अनि जसै प्रभु म यो वचन बोल्नेछु प्रभु, बोल्दै गर्दाखेरि सहायता मद्दत गर्नुहोस् प्रभु। मेरो बुद्धि मेरो ज्ञानमा होइन, तर पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्यमा प्रभु आज यस जीवित वचन प्रचारिएको होस्, ताकि प्रभु यस वचनले बोल्दै गर्दा मेरो जीवनमा पनि अनि सुन्नेहरूको जीवनमा पनि काम गरेको होस्। हामी सारा मण्डलीलाई प्रभु येशू ख्रीष्ट हामी तपाईँमा समर्पण गर्दछौँ। माग्छु बिन्ती येशू ख्रीष्ट तपाईँको नाउँमा, पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, मैले एउटा वचनको टाइटल लेखेको थिएँ, पुट गड फर्स्ट भनेर, परमेश्वरलाई पहिलो स्थान राख्नु भनेर। अनि परमेश्वरलाई पहिलो स्थानमा राख्ने क्रममा हामी धेरै कुराहरूमा परमेश्वरलाई के गर्ने गर्छौँ, खेल चेक्राइ गर्ने गर्छौँ। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको कुरालाई नेग्लिजेन्स भन्छ नि, नेग्लेक्ट गर्ने कुराहरू, टेकन फर ग्रान्टेड भन्छ नि, गर्ने गर्छौँ होइन। तर बाइबलको वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि सबैभन्दा पहिला हामीले कसलाई राख्नुपर्छ हाम्रो जीवनमा? भन्नुहोस् न, परमेश्वरलाई राख्नुपर्छ है। अनि यो परमेश्वरलाई अगाडि राख्नुको निम्ति चाहिँ हाम्रो जीवनमा नराखोस् भनेर चाहिँ हाम्रो व्यक्तिगत जीवनमा चाहिँ धेरै यस्तो कुराहरू हुन्छ जसले चाहिँ बारम्बार हामीलाई परमेश्वरको कुरादेखि टाढा लाने गर्दछ। हो, मेरो बाबाले पहिला म सानो हुँदा एउटा गीत गाउनुहुन्थ्यो, संसारिक गीत हो, म गाउँदिनँ, तर त्यो गीतको वर्ड यस्तो छ, कहिले कहिले गुनगुनाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो क्या, मेरो छाती युद्ध पछिको मैदान हो भन्नुहुन्थ्यो क्या। बुझ्दिनँ सानोमा के भनेको भनेको, तर अहिले बुझेर ल्याउँदाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ एभ्री डे के छ, लडाइँ छ, हो कि होइन? अहिले हामी संसारमा हेर्छौँ भन्दाखेरि युक्रेन र रसिया लडेको कति वर्ष भइसक्यो होइन? इजरायल लडिरहेको छ वरिपरि 6-7वटा देशसँग। अनि त्यो त देखिने रूपमा भएको लडाइँहरू हो, नदेखिने रूपमा इन्डाइरेक्टली रूपमा अमेरिकाले अरू सानो सानो देशहरूलाई समर्थन गर्छ, यता रसियाले सानो देशहरूलाई समर्थन गर्छ। त्यस्तो प्रकारले पनि उनीहरूको बिचमा इन्डाइरेक्टली एउटा के भन्छ, एउटा न्युक्लियर वारफेयर भइरहेको छ होइन। तर म आज त्यो कुरा गर्न आएको होइन। वास्तविकमा सोच्नु भने हाम्रो व्यक्तिगत जीवनमा नै के छ, एभ्रिडे लडाइँ छ। हाम्रो हृदय नै के हो, एउटा ठुलो लडाइँको मैदान हो। एउटा कानले भन्छ, एउटा त्यो हृदयभित्रको आवाजले भन्छ, तैँले यो गर भन्छ, अनि अर्को हृदयको आवाजले भन्छ तैँले नगर भन्छ। अनि धेरैपल्ट हामीले गर भनेको कुरालाई चाहिँ सुन्दैनौँ, किन भन्दाखेरि चाहिँ त्यो असल कुरा चाहिँ के हुन्छ, धेरै गाह्रो हुन्छ नि त, सेक्रिफाइस गर्नुपर्ने कुराहरू हुन्छ होइन। अनि हामीले चाहिँ नगर भन्ने कुराहरू गर्छौँ, किन नगर भन्ने कुरा चाहिँ के हुन्छ, सजिलो हुन्छ। नगर भन्ने कुरामा चाहिँ के हुन्छ, मजा आउँछ। नगर भन्ने कुरामा चाहिँ के छ, डिफिकल्टी छैन, गाह्रो छैन है। अनि यो गरौँ र नगरौँ भन्ने कुरामा चाहिँ एउटा कुरा आउँछ, त्यो चाहिँ शैतान हो। के आउँछ अरे, जहिले पनि शैतानले तपाईँ र मेरो जीवनमा चाहिँ त्यो गलत कुराहरू गर भनेर तपाईँ र मेरो माइन्डमा के गर्छ, फिड गर्छ। शैतानको एउटा क्यारेक्टर यो हो, शैतानलाई के भन्छ, झुटको पिता पनि भन्छ। जब हामी अदनको बगैँचामा सबैले सुनेको कथा हो, आदम र हवालाई परमेश्वरले के भन्नुभयो, त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्यो। तर शैतानले आएर के भन्यो, खाऊ हावा खाऊ, के पनि हुँदैन, तिमी के भन्छौ, ज्ञानी पो हुन्छौ त। परमेश्वरले तिमीलाई के गरेको, झुट बोलेको। पर के गर्यो त्यहाँनिर शैतानले, झुट बोल्यो। सत्य के हो, त्यो फल नखाऊ, परमेश्वरको वचन हो, मर्छौ। तर शैतानले के भन्यो, खाऊ तिमी मर्दैनौ। हावाले के विश्वास गर्यो, फल हेर्दा खानु राम्रो थियो, असल थियो, खाउँ खाउँ लाग्यो, मिठो थियो। परमेश्वरले नखा भनेको होस्, खानु मन लाग्यो। शैतानले पनि अलिकति झुट बोलेर चढाइदियो, अन्त उसले खायो, साथसाथमा आफ्नो हस्बेन्ड आदमलाई पनि खान लगायो। अनि उनीहरू के भयो, पहिलो मानिस पापमा गिर्यो भनेर बाइबलको वचनले हामीलाई भन्छ। अनि एउटा कुरा तपाईँ र मैले जीवनमा सधैँ याद गर्नुपर्छ, शैतानले चाहिँ सधैँ के गर्छ, झुट बोल्छ। एउटा कुरा याद राख्नुहोस्, शैतानलाई खुसी बनाउनुको निम्ति या त लुसिफर भनौँ या त डेभललाई भनौँ, जसलाई हामी नाङ्गो आँखाले देख्दैनौँ, तर त्यसले हाम्रो जीवनमा बारम्बार काम गरिरहेको हुन्छ। बाइबलको वचनले भन्छ, शैतान एउटा गर्जने सिंह जस्तै हो, कहिले मौका पाऊँ र यिनीहरूलाई गाजिहालौँ, खाइहालौँ अनि परमेश्वरदेखि टाढा लगाउँ भनेर हरदम हरपल उनीहरू के भइरहेको हुन्छ, कोसिस शैतानले गरिरहेको हुन्छ। अनि ऊ झुट बोल्छ। अनि तपाईँ र मेरो जीवनमा जहिले पनि यसले झुटको कुराले इन्फ्लुएन्स गर्छ। आज म तपाईँहरूको माझमा एउटा वर्डलाई लिएर आएको छु, इङ्ग्लिसमा भन्छ फल्स नेरेटिभ। यो फल्स नेरेटिभ भन्ने वर्ड है धेरै हामी टिभी च्यानलहरूमा, बिग बसहरू हेर्नु भएको छ, या त कोही व्यक्तिको जीवनमा मान्छेहरूले चलाएको देख्छ। अब फल्स नेरेटिभ भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति या त कुनै पनि संस्थाले चाहिँ त्यो कुरा वास्तविकतामा रियलिटी होइन, तर बारम्बार एकरो भन्दा भन्दा भनेको भनेको एडभर्टाइजमेन्ट गर्दा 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 गर्दाखेरि चाहिँ पब्लिक र मान्छेलाई के लाग्छ, यो चाहिँ सत्य नै हो भन्छ, अनि त्यो कुरालाई विश्वास गर्न थाल्छ। अनि यो फल्स नेरेटिभ भन्ने टुल्सलाई चाहिँ धेरैपल्ट पोलिटिसियनहरूले युज गर्छ होइन। के भन्छ पोलिटिसियनले इलेक्सनको टाइममा पुरा क्याम्पेन लगाएर भन्छ, तपाईँ मलाई भोट दिनुहोस्, बाटो बनाइदिन्छु, पानी बनाइदिन्छु, बत्ती आउँछ, तपाईँहरूको स्कुल राम्रो हुन्छ, यस्तो विकास गरिदिन्छु भनेर उनीहरूले भन्छ। अनि जनतालाई के लाग्छ, एकरो भनेको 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 मिडियामा उनीहरूको राम्रो कामहरू होइन, जुन चाहिँ उनीहरूले त्यो एउटा के भन्छ, पिआर भन्छ, त्यो देखेर मान्छेलाई के लाग्छ, जनतालाई साँच्चै यो मान्छे चाहिँ सही रहेछ है लाग्छ नि त होइन, सत्य लाग्छ नि त। लास्टमा भोट दिन्छ, जितेर के हुन्छ फेरि, न बाटो बन्यो, न बत्ती बन्यो, न पानी आयो, न स्कुल बन्यो होइन। अनि यो वर्डलाई याद गर्नुहोस् है, फल्स न्यारेटिभ भनेको के हो भन्दाखेरि चाहिँ म गलत छु इक्जाम्पलको निम्ति, तर म तपाईँहरूलाई के भन्दैछु, म यो हुँ, म यो हुँ, म यो हुँ। तपाईँले एक दिन मलाई विश्वास गर्नु हुँदैन, दुई दिन विश्वास गर्नु हुँदैन, तर 100पल्ट तपाईँलाई मैले त्यही कुरा भनिबसेँ भने तपाईँले के गर्नु थाल्नुहुन्छ, मलाई विश्वास गर्न थाल्नुहुन्छ। अनि शैतानले चाहिँ यही फल्स नेरेटिभको काम तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो विचारमा, तपाईँ र मेरो लाइफमा ल्याएर काम गर्छ। पहिला हामी हेरौँ मानिस जाति के हो भन्ने कुरालाई हामी बुझ्नेछौँ। तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ कि मान्छे को हो अनि मान्छे किन सृजना भयो अनि मानिस के को निम्ति बनाइएका हो। परमेश्वरले मानिसलाई आफ्नो महिमामा बनाउनु भएको। आमेन। उत्पत्ति 1:27 मा जब तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नै इमेजमा, आफ्नै स्वरूपमा बनाउनु भयो, स्त्री अनि पुरुष गरेर। जब म त्यो स्वरूपको कुरा गर्दैछु नि तपाईँहरूको अगाडि, यो स्वरूपको कुरा गर्दाखेरि यो फिजिकल देखिने कुरा गरेको होइन। स्वरूप भन्दाखेरि चाहिँ परमेश्वरको गुणहरू, परमेश्वरको क्यारेक्टरहरू। परमेश्वरको गुण के छ? सर्वप्रथम जब परमेश्वरले आदम र हवालाई बनाउनु भयो, उनीहरूलाई पवित्र बनाउनु भयो। Holiness is the character of God. आजको दिनमा तपाईँ याद गर्नु, शैतानले जहिले पनि मानिसहरूको माझमा पवित्रताको कुरालाई खोज्न खोज्छ। सुन्नु भएको छ युएसएतिर केटा केटा बिहा भएको, केटी केटी बिहा भएको, केटा केटी भएको, केटीलाई केटा हुनु मन परेको, अनैतिक कुराहरू, अनहोली कुराहरू, यो कुराहरू कहाँबाट आएको? अनि आज यस्तो संस्थाहरू बनेको छ, आज यस्तो भिडहरू बनेको छ जसले आफूले आफूलाई के सोच्छ, हामी लिबरल हौँ, हाम्रो सोचाइ ठुलो हुनुपर्छ, हामी खुल्ला रूपले सोच्नुपर्छ, यस्तो व्यक्तिहरूलाई हामीले समर्थन दिनुपर्छ। त्यो दिमागमा कहाँबाट हालिदिएको? शैतानले हालिदिएको। तर बाइबलको वचनले त्यो कुरालाई कहिले पनि स्वीकृति दिँदैन। परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरले मान्छेलाई पवित्र हुनु बनाएको हो। अनि जब हामी पवित्र आत्माको वरदानहरूको रूपले हेर्छौँ भने गलाती 5:22-23 पवित्र आत्माको वरदानको कुराहरू दिएको छ। कसले भन्नु सक्नुहुन्छ एक दुईवटा वरदानको बारेमा, सरी पवित्र आत्माको फलको बारेमा? गलाती 5:22-23
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम।
त्यो सबै कुराहरू परमेश्वरको गुण हो। आमेन। अनि मानिसलाई परमेश्वरले त्यो सबै कुराहरू भरेर बनाउनु भएको थियो। बुझ्दै हुनुहुन्छ? त्यो सबै कुराहरू हालेर बनाउनु भएको थियो। परमेश्वरले मानिसलाई एउटा लिडरसिपको क्वालिटी दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि त मान्छेले सबै प्राणीहरूमा संसारमा मानिस जातिले नै राज गरेर बसेको छ नि त, होइन?
किन? किनभने त्यो लिडरसिपको क्वालिटी मान्छेले परमेश्वरबाट पाएको हो। हामी स्वार्थको लागि बनिएको होइनौँ। हामी त्यो संसारमा भएको त्यो भौतिक कुराहरूको निम्ति, त्यसकै पछि भाग्नको निम्ति बनिएको होइनौँ। भन्नुहोस् त, म संसारमा भएको भौतिक कुराहरूको निम्ति पागल झैँ भाग्नको निम्ति बनिएको होइन। अब एउटा थिन लाइन छ। म हिजो मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ, सांसारिक हुनु भनेको के हो? अब जस्तै कि एउटा कुरा तपाईँलाई के भन्छु भन्दा, परमेश्वरले तपाईँलाई जीवनमा एउटा एक्टिभा दिनुभयो अरे, प्रार्थना गर्नुभयो अरे पाउनु, त्यो सांसारिक भएको हो? त्यो सांसारिक हो? तपाईँले आफ्नो नानीको स्कुलको लागि प्रार्थना गर्नुहुन्छ, फिजहरू गर्नुहुन्छ, होइन, लुगाफाटाहरू किनिदिनुहुन्छ, कतिवटा चाहिने कुराहरू गर्नुहुन्छ, त्यो सांसारिक भएको हो? सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर, यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ कि त्यो सांसारिक हो। सांसारिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, कुनै पनि कुरालाई परमेश्वरभन्दा माथि राखेर प्राथमिकता दिनु चाहिँ सांसारिक कुरा हो, होइन? हामीलाई जिन्दगीमा जिउनु, संसारमा छौँ, संसारको कुराहरूको खाँचो पर्छ, तर त्यो कुराहरू चाहिँ परमेश्वरभन्दा माथि होइन। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ? जुटाउनुहुन्छ। तर दुःखको कुरा के भएको छ भन्दाखेरि मानिस जातिलाई शैतानले जेनेरेसनदेखि जेनेरेसनसम्म, पुस्तादेखि पुस्तासम्म, अगाडिको कति जेनेरेसनदेखिको धेरै यस्तो विचारहरू हालिदिएको छ कि संसारमा आएर तिमी जन्मिएपछि के गर्नुपर्छ? पैसा कमाउनुपर्छ। बाप से बडा रुपैयाँ भन्छ, होइन? के भन्छ एउटा छ नि डाइलग, के पो भन्छ, बिर्सेँ मैले हिन्दीमा।
बाप बड़ा ना भैया सबसे बड़ा।
बाप बडा न भैया सबसे बडा रुपैयाँ। संसारको यो पुस्ता होइन, आजभन्दा अगाडिको पुस्ता, त्योभन्दाको अगाडिको पुस्ताले हालिदिएको कुरा हो। पैसा नै सबैभन्दा ठुलो कुरा हो। पैसाको पछाडि लाग्नुहोस्, पैसाको पछाडि लाग्यो भने तपाईँलाई मान्छेले आदर गर्छ। मैले देखेको छु धेरै पैसा हुने मान्छे नि मेरै जिन्दगीमा, मेरै रिलेटिभ्स भन्छु, नाम लिँदिनँ, उहाँको लाइफ जब उहाँसँग प्रशस्त पैसा थियो नि, उहाँ हिन्दू हो, मान्छेले यति डरलाग्दो ब्याक ब्याटिङ गर्ने, यो मान्छेले राम्ररी पैसा कमाएको होइन, यो मान्छेले अर्काको पैसा लुटेर कमाएको हो, होइन? सुन्नुहोस् है, यो मान्छेले सही काम गरेर कमाएको होइन पैसा भन्थ्यो। तर जब त्यो मान्छे गाउँमा आउँथ्यो, त्यो गाउँमा पनि घर थियो, घर आउने बित्तिकै त्यो जो मान्छेले उसको ब्याक ब्याटिङ गर्थ्यो नि, पछि पछि हजुर कस्तो हुन्छ, सन्चै हुनुहुन्छ, एभ्रिडे उसकै घरमा टुप्लुक्क टुप्लुक्क चिप्लो लगायो, पोलिसी लगायो, अनि उसबाट फाइदा निकाल्यो। अनि त्यो व्यक्तिले के सोच्यो, मैले पैसा कमाएँ, मैले धन कमाएँ, यो मान्छेले मलाई आदर गर्दैछ। उसले उसलाई आदर गरेको होइन, उसलाई थाहा छ कति पछाडि ब्याकबाइटिङ गर्छ। वास्तविकतामा उसले के गरेको, आफ्नो फाइदा निकाल्न खोजेको। अनि संसारको व्यक्तिहरूले यही भन्छ कि के भन्छ अरे, पैसा कमाऊ आदर पाउँछ। होइन प्रिय हो, पैसा रुपियाँले मान्छेले आदर पाउने होइन, मान्छेले आदर पाउने तपाईँ र मेरो जीवनबाट भएको कामहरूले। हामी सोसाइटीमा कसरी जिउँछौँ, समाजमा कसरी जिउँछौँ, एकअर्कालाई कसरी हामी फ्रुटफुल भएर काम गर्छौँ, एकअर्काको कसरी सेवा गर्छौँ, अघि मैले भने एकअर्कामा कसरी प्रेम देखाउँछौँ, एकअर्कामा कसरी क्षमाको कुराहरू गर्छौँ, त्यो चाहिँ बाइबलले सिकाएको सत्यता हो नि त। त्यो कुरालाई हामीले मान्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अब एक दुईवटा कुरा म तपाईँहरूमा अझै लगेर जान्छु है, सुन्नुहोस् है। शैतानले चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनको निर्धक्कतालाई खोज्नु खोज्छ, चोर्नु खोज्छ, लानु खोज्छ। तपाईँ र मेरो जीवनमा भएको खुसीलाई लुट्नु खोज्छ, तपाईँ र मेरो जीवनमा भएको शान्तिलाई लानु खोज्छ, तपाईँ र मेरो जीवनमा भएको आशिषित परिवारलाई टुक्र्याउनु खोज्छ, भच्याउनु खोज्छ, तपाईँ र मेरो जीवनमा भएको सम्बन्धहरूलाई टुक्राउनु खोज्छ, तपाईँ र मेरो जीवनलाई बर्बाद गर्नै खोज्छ। यो कुरा कहिले पनि नभुल्नुहोस् तपाईँले। अब एस्युरेन्स भन्छ, निर्धक्कता भनेको के हो? निर्धक्क हुनु हो नि त, होइन? जब तपाईँ र मेरो जीवनमा सङ्कष्ट आउँछ नि, हामी रेगुलर सन्डे चर्च आउँछौँ, रेगुलर हामी सन्डे चर्च आउँछौँ, रेगुलर सेवा सङ्गति पनि गर्छौँ, रेगुलर आराधना पनि गर्छौँ, रेगुलर प्रार्थना पनि गर्छौँ। भोलिको दिनमा तपाईँ र मेरो जीवनमा ठुलो विपत्ति किन आओस् त, त्यसपछि हामी के गर्न थाल्छौँ? के गर्न थाल्छौँ? शैतान बोल्न थाल्छ है हृदयमा, अब तँ त के भयो, सकिस् गइस्, होइन, खतमै भइस्, पैसा रुपियाँको आवश्यकता परिरहेको हुन्छ, होइन, अब कहाँबाट तिर्छस्? बिमारी एक्जाम्पलको निम्ति, होइन, बिमारी भयो, अब सकियो, खतम। अनि आफ्नो हृदयमा मात्र बोल्दैन, अरू मान्छेहरूबाट पनि वरिपरिबाट पनि त्यो नेगेटिभ कुराहरू हालिदिन्छ, निरुत्साहको कुराहरू हालिदिन्छ। वास्तविकतामा बुझ्नुपर्ने हो भने चाहिँ यो सबै कुरा शैतानले लिएर आएको कुरा हो, अनि त्यो सत्य होइन। आमेन भन्नुहोस् त। हामीलाई त्यो कुराहरू के लाग्छ? स्वाभाविक लाग्छ, नेचुरल लाग्छ, होइन? नेचुरल लाग्छ नि त, यो त नेचुरल हो, भइरहेको कुरा हो भन्छ, नेचुरल हो। पैसा रुपियाँ नहुँदा टेन्सन लाग्नु नेचुरल हो भन्छ, होइन? बिमारी हुँदाखेरि के भन्छ, चिन्ता फिक्री लाग्नु स्वाभाविक हो भन्छ। पावल र सिलासलाई याद गर्नुहोस् त। पावल र सिलास जब जेलखानाभित्र थियो, उनीहरूको हात के भएको थियो? ढिङ्ग्रोमा बाँधिएको थियो, खुट्टा चेनले बाँधिएको थियो, अन्धकार जेलको त्यो कालो कोठरीभित्र थियो। पावल र सिलास के गर्नुपर्ने हो? नेचुरली, स्वाभाविक रूपमा के गर्नुपर्ने हो? रुनुपर्ने हो नि त, दुखी हुनुपर्ने हो नि त, होइन र? तर पावल र सिलासले के गरे सबैले भन्नुहोस् त, के गर्यो?
परमेश्वरको महिमा।
परमेश्वरको महिमा गर्यो, भजन गर्यो। संसारले हेर्दाखेरि स्वाभाविक कुरा बन्धनमा पर्दाखेरि रुनु हो, चिन्तित हुनु हो, फिक्रीमा पर्नु हो, दुखी मान्नु हो, त्यो संसारको लागि स्वाभाविक कुरा हो। तर येशूमा हुनेको लागि स्वाभाविक कुरा त्यो होइन। येशूको निम्ति, येशूभित्र हुनेको लागि स्वाभाविक कुरा के हो? येशूमा सधैँ आनन्दित हुनु हो। हामीलाई झट्टै हेर्दा लाग्छ सिलास र पावल बन्धनमा थियो, त्यो संसारको रूपमा बन्धनमा थियो, तर जब हामी प्रभुभित्र भएर हेर्छौँ उनीहरू बन्धनमा थिएन, उनीहरू स्वतन्त्र थिए। किनभने बन्धनमा भएको मान्छेले कहिले पनि परमेश्वरको आराधना गर्न सक्दैन। हालेलुया। स्वतन्त्र थिए, बुझेको थियो, संसारको आवाजलाई सुनेन। सिलास र पावलले यो जान्दछ कि प्रभुले के भन्नुहुन्छ त्यो सत्य हो, त्यो नेचुरल हो, अनि म त्यसमा अडिन्छु, अनि म त्यसमा विश्वास गर्छु। अनि जब उसले त्यो कुरालाई फलो गर्यो, त्यस पश्चात नै त्यो आराधनाको कुराहरू निस्केको। अनि प्रिय, म आजको दिनमा तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको वरिपरि शैतानले के भन्छ त्यो कुरालाई, तपाईँको दिमागमा नेगेटिभ कुराहरू के पाउँछ त्यसलाई विश्वास नगर्नुहोस्। तपाईँ र मेरो अगाडि परमेश्वरले वचन दिनुभएको छ, वचनलाई के भन्छ त्यो कुरालाई विश्वास गर्नु, त्यो नेचुरल कुरा हो, त्यो स्वाभाविक कुरा हो। अब नेचुरल र अननेचुरल भन्ने कुरामा बाइबलबाट पनि अब मैले एउटा कुरा विश्लेषण के गर्दै थिएँ भन्दाखेरि, जब त्यो इजरायलीहरूलाई होइन परमेश्वरले त्यो मरुभूमिको बाटोमा लिएर आउनुभयो। अब सोच्नुहोस् न तपाईँ एउटा कुरा सोच्नुहोस् त, उनीहरूको जुत्ता पनि फाटेन अरे, लुगा पनि फाटेन अरे, बिहान उठ्थ्यो अरे होइन, मन्ना खान्थ्यो अरे, झरिरहेको हुन्थ्यो अरे भुइँमा। अनि त्यसपछि आकाशबाट बट्टाइ चरा आउँथ्यो अरे, बट्टाइ चरा खान्थ्यो अरे, आगोको खामा बादलको खामा उनीहरूले देखिरहेको। अब हामीलाई सुन्दाखेरि त्यो के लाग्छ? मिराकल लाग्छ, किनभने त्यस्तो कुरा हामीले जिन्दगीमा कहिले देखेको छैनौँ नि त। तर इजरायलीको लागि त्यो मिराकल थिएन, उनीहरू त डेली देख्ने कुरा थियो, दैनिक उनीहरूको जीवनमा हुन्थ्यो। अनि एभ्री डे दैनिक त्यो जीवन उनीहरूको जीवनमा भएको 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 गर्दा उनीहरूलाई नर्मल लाग्थ्यो, उनीहरूको लागि त्यो नर्मल कुरा थियो, मिराकल थिएन उनीहरूको लागि त्यो। ए आज पनि छ भोलि पनि हुन्छ, यो चाहिँ एउटा हुने कुरा नै रहेछ भनेर उनीहरूले सोच्थ्यो है। अनि मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, हामी संसारमा रहँदाखेरि पनि संसारको वरिपरिको मिडिया, मान्छेहरू, उहिले उहिलेको उखानहरू, उहिले उहिलेको कुराहरू जब हामी सुन्छौँ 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 सुन्छौँ, हामीलाई के लाग्छ? यो नै सत्य हो होइन। अनि यही अनुसार हामी जिउनुपर्छ। तर सबै कुरा सत्य हुँदैन, त्यो फेब्रिकेटेड हुन्छ, त्यो भने नि मैले फल्स नेरेटिभ हुन्छ, हाम्रो दिमागमा त्यो कुरालाई सत्यता हो भनेर हालिदिएको हुन्छ। अनि त्यो कुराको पछि लाग्नाले फेरि हामी धेरैपल्ट के हुन्छौँ, निराश, निरुत्साहित र धोकामा पर्छौँ। अब एउटा दुईटा परमेश्वरको वचन हेरौँ है। लुका 12:25 कसैले पढिदिनुहोस् त, 26 पनि पढिदिनुहोस्, 27 पनि पढिदिनुहोस्,
तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ?
31 सम्म पढिदिनुहोस्।
यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने, हे अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी गरी आभूषित गर्नुहुनेछ। के खाउँला कि के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ।
आमेन। यो हो सत्य। के हो रे? यो हो सत्य। सानो नानी मेरो छोरी अनाया छ अहिले, खुसी छ, यिनीहरू सानो हाम्रो समीर, यति बेला उसलाई टेन्सन फिक्री के पनि हुँदैन, बिन्दास लाइफ यिनीहरूको अहिले। अलिकति दिमाग आएर बुद्धि आउन थालेपछि चिन्ता चिन्ता फिक्री, पढाइको चिन्ता, अलिकति होइन पास हुने कि फेल हुने, पढिसकेपछि कामको चिन्ता, काम गरेपछि स्यालेरीको चिन्ता, स्यालेरी गरेपछि बिहा गर्नु पर्यो, नानीहरूको चिन्ता, कति चिन्ता र फिक्री जिन्दगीमा छ। अनि शैतानले तपाईँ र मेरो जीवनमा यही कुरा दिन्छ, चिन्ता गर, फिक्री गर, चिन्ता गर, फिक्री गर, चिन्ता गर, फिक्री गर। सक्यो सबै कुरा। तर आजको बिहान म तपाईँलाई भन्न चाहन्छु, त्यो सत्य होइन। That is not truth. Truth परमेश्वरको वचन हो। अनि वचनले के भन्छ? के तिमीहरू चिन्ता र फिक्री गरेर आफ्नो जीवनमा के एक घन्टा पनि थप्न सक्छौ? सक्छौ? सक्छौ भने चिन्ता गर। मैदानमा फुलेका लिली फुलहरूलाई हेर, होइन? कसरी परमेश्वरले तिनीहरूको स्याहार सुसार गर्नुभएको छ, होइन? अनि सोलोमन राजाको कुरा उठाइ दिएको छ। आफ्नो यत्रो ठुलो वैभवमा ऊ राजा हो, सम्पन्न हुँदाखेरि साधारण लुगा लगाएर बस्थ्यो अरे सोलोमन राजा। आजकल हामी कस्तो छौँ? शैतानले दिमागमा के हालिदिएको छ? ब्रान्डेड लुगा। You have to set your brand. राम्रो ब्रान्ड लगायो भने, राम्रो ब्रान्डेड जुत्ता लगायो भने, अलिकति सो अफ गरेर हिँड्यो भने मान्छेले के सोध्छ? मलाई अलिकति धनी सोध्छ, आदर दिन्छ। सबै झुटो कुरा हो, यो झुटो कुरा हो। तपाईँलाई डिस्ट्रक्सनमा लिएर जान्छ, ऋणमा डुबाउँछ, त्यसले केही पनि तपाईँको उन्नति गर्दैन। तपाईँ असल जीवन जिउनुहोस्, आफूले आफूलाई नै त्यो एउटा ब्रान्डमा कन्भर्ट गर्नुहोस्, सही कामहरू गर्नुहोस्। तपाईँ साधारण जीवन जिउनुभयो भने मान्छेले तपाईँलाई रेस्पेक्ट र आदर दिन्छ। सोलोमन राजाले त्यो कुरालाई बुझेको थियो प्रिय। त्यसै कारणले गर्दा केयरै थिएन क्या उसलाई, साधारण लुगामा बस्थ्यो, होइन? त्यो सत्यता हो। संसारले तपाईँलाई के भन्छ? संसारको रङ्गी चङ्गीलाई नहेर्नुहोस्, नबुझ्नुहोस्, चिन्ता फिक्री नगर्नुहोस्। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया। हामी एउटा घटना हेर्छौँ बाइबलको वचनबाट, मत्ती 8:23-27। तपाईँ खोल्नुहोस् त्यो घटनामा तपाईँलाई भन्छु, सुनेको। प्रभु डुङ्गामा सुतिरहनु भएको थियो, त्यो झिलमा, त्यो नदीमा। आँधी हुरी आयो, तुफान आयो, चेलाहरू अत्तालिन थाल्यो। चेलाहरूले बिर्स्यो उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। समय र परिस्थिति आएको बेलामा नि चेलाहरूले बिर्स्यो कि उहाँ मान्छेले, उहाँ यो प्रभुले चाहिँ अन्धाको आँखा पनि दिएको है, लङ्गडाहरूलाई उठाएको हो, बिमारीहरू जाति गरेको, मरेकोलाई बिउताएको, भूत आत्मा धपाएको परमेश्वरको पुत्र हो। जब हाम्रो जीवनमा पनि जब समस्या र सिचुएसन आउँछ नि, डाउट, शङ्का, अनि त्यसपछि हाम्रो जीवनमा यो डाउटको कुराहरूले हामीलाई घेर्न थाल्छ। सुन्नुहोस् है, हामी त्यसपछि अत्तालिन थाल्छ, हो कि होइन? चेलाहरूले त्यही कुरा गर्यो।
अनि चेलाहरूको दिमागमा अनि चेलाहरूको हृदयमा अनि चेलाको मनमा, मैले भने नि, मान्छेको जीवन, मान्छेको हृदय नै एउटा युद्धभूमि हो। हालिदियो, डाउट गर, अब डुबिस, अब डुबिस, अब खत्तम भयो, हुरी चल्दैछ। चेलाहरूले भुल्यो कि त्यो डुङ्गामा येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो भनेर, होइन? अनि जब येशू ख्रीष्टलाई उनीहरूले उठाए, येशू ख्रीष्टले के भन्नुभयो? ए अल्प विश्वासीहरू हो, अल्प विश्वासीहरू हो। सत्यता के हो? येशू हो। अब अर्को वचनमा हामी जानेछौँ, उत्पत्ति 6 अध्यायमा। यो वचनले मलाई यो हप्ताभरि नै एकदमै धेरै कम्फर्ट गरिरहेको छ। मैले हिजो गएर पास्टर बुवासँग पनि यो वचनलाई सेयर गरेँ, मेरो श्रीमतीसँग, मेरो फ्यामिलीसँग यो वचन सेयर गरिरहेको छु। यहाँ नोआको कुरा छ नि, होइन? ध्यान दिएर सुन्नुहोस् है प्रिय, सबैजनाले ध्यान दिएर सुन्नुहोस्, खुसीले पनि ध्यान दिएर सुन्नु ल। खुसी। नोआ जब जल प्रलय आयो, संसारलाई परमेश्वरले नष्ट गर्न लाग्नु भएको थियो, नोआलाई परमेश्वरले के भन्नुभयो? के बनाऊ? आर्क बनाऊ, त्यो डुङ्गा बनाऊ। अनि जसले पनि अब नोआको परिवार अनि त्यो जनावरहरूले मात्र सुने नि त, अन्त त्यो डुङ्गाभित्र आए। सुन्नुहोस् है, मिठो कहानी म तपाईँलाई भन्छु, डुङ्गामा आए होइन। अब संसारभरि पानी आयो, संसार डुब्यो, संसार नै के भयो? ध्वस्त भयो, कोही पनि बाँचेन। तर एउटा कुरा हामीले जानेको र सिकेको कुरा चाहिँ के हो भन्दाखेरि, त्यो आर्कभित्र भएको मान्छे, त्यो डुङ्गाभित्र नोआले बनाएको जहाजभित्रको मान्छे अनि त्यो जनावरहरू चाहिँ के थियो? सुरक्षित थियो। अनि आजको बिहानी म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो जहाजले चाहिँ येशू ख्रीष्टलाई रिप्रेजेन्ट गर्छ। सुन्नुहोस्, जहाजले येशू ख्रीष्टलाई रिप्रेजेन्ट गर्छ। अनि येशू ख्रीष्टलाई विश्वास गरेर, येशू ख्रीष्टलाई पाइसकेर त्यो जहाजभित्र हामी बसिसकेका व्यक्तिहरू संसारमा जेसुकै होस्, समस्या आउँछ, बाधा आउँछ, नेगेटिभ कुराहरू आउँछ, निरुत्साहित बनाउने कुराहरू आउँछ, तपाईँहरूलाई हताश बनाउने कुराहरू आउँछ, चुनौती बनाउने कुराहरू आउँछ, तर एउटा कुराको म तपाईँलाई ग्यारेन्टी दिन्छु, सबै कुरा आए तापनि हामी के छौँ? सुरक्षित चाहिँ छौँ। आमेन। येशू ख्रीष्टभित्र भएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई हर कुरामा सुरक्षित राख्नुहुन्छ। अनि उहाँले तपाईँ र मलाई हर कुरामा के गर्नुहुन्छ? विजय दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रिय, आजको बिहान म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, संसारको सत्यतालाई विश्वास नगर्नुहोस्, बाइबलको सत्यतालाई विश्वास गर्नुहोस्। बाइबलले के भन्छ? Come to me all you who are weary and burdened and I will give you rest. Matthew 11:28। हे बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। त्यो सत्यता हो। आमेन। आज म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूको जीवनमा, कसको जीवनमा तपाईँहरूलाई लागिरहेको छ त्यो समस्यासँग तपाईँ जुझिरहनु भएको छ? हात उठाउनुहोस् त, एकपल्ट म हेर्न चाहन्छु को को जुझिरहनु भएको छ समस्यासँग है? सबैजना सबै समस्यासँग जुझिरहनु भएको छ। सुन्नुहोस् मेरो कुरा प्रिय, ध्यान दिएर सुन्नुहोस् यता। तपाईँ जुझ्दै गर्दाखेरि तपाईँको हृदयमा नेगेटिभिटीले के भन्दैछ त्यो कुरालाई नसुन्नुहोस्। आजको बिहानी म तपाईँको अगाडि परमेश्वरको प्रमिसेसहरू लिएर आउन चाहन्छु, होइन? भजन सङ्ग्रह I think 46 मा लेखिएको छ, Be still and know that I am your God. शान्त बस अनि म जान कि म तेरो परमेश्वर हो। नअत्तालिनु, शान्त बस्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। संसारले के भन्छ होइन, तपाईँको विचारले के भन्छ होइन, तपाईँको भावनाले के भन्छ होइन, बाइबलको वचनले के भन्छ त्यो कुरामा विश्वास गर्नुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। अनि हामी के छौँ? उहाँमा सुरक्षित छौँ। अनि अझै एउटा मिठो कुरा मैले के एड गरेको छु भन्दा, मेरो घरको बाहिर एउटा तेलको बाजे आउँछ, रुख छ, आँपको रुख छ है, आँपको रुख छ। अनि त्यो बाजे गर्मी महिनामा आएर त्यो आँपको रुखमा सुत्छ हो। कहिले कहिले त्यो एउटा बाजे हुन्छ, अनि त्यो अर्को ठाउँबाट बोजू बाटो रोडमै सुतिरहेको हुन्छ, माया लाग्दो भएर सुतिरहेको हुन्छ बाजे बोजू, हड्डी नै छालाको छ दुईजनै हो, बुढो बुढो। अनि मलाई के सोच आयो भन्दाखेरि नि, त्यो घटनाले हाम्रो जिन्दगी यति ट्रेजेडीले भरेको छ। सुन्नुहोस् है प्रिय, ध्यान दिएर सुन्नुहोस्। हामी जिन्दगीभर काम गर्छौँ, मेहनत गर्छौँ, जवानीपनमा होइन, विवाह गर्छौँ, हाम्रो नानीहरू हुन्छ, सन्तानहरू हुन्छ, छरछिमेकी हुन्छ, इष्टमित्र हुन्छ, खुसी हुन्छ, आनन्दित भइरहेको हुन्छौँ। एक दिन अचानक बुढो हुन्छौँ। अनि अचानक बुढो भएको बेलामा चाहिँ नि त्यति बेला नै मान्छेलाई सबैभन्दा धेरै के को खाँचो हुन्छ? सहाराको खाँचो हुन्छ। बल हुँदैन, काम गर्न सक्दैन, मायाको खाँचो हुन्छ, सहाराको खाँचो हुन्छ। तर जिन्दगी यति साह्रो क्रुयल छ, निष्ठुरी छ, बुढेसकालमा कोही पनि साथमा हुँदैन। जब मान्छे बुढा हुन्छ, बुढी हुन्छ, बुढाबुढीलाई पनि एक्चुली सोध्ने भने साथ चाहिने बुढेसकालमा हो। जवान हुँदा त के छ होइन, जवान हुँदा त ठिकै छ नि त, बुढाबुढीले एकअर्काको साथ चाहिने हो नि त, कोही पनि हुँदैन। तर के हुन्छ, एकदिन टुक्लुक्कै बुढो भएपछि कि त बुढा बुढा मरिदिन्छ कि त बुढी मरिदिन्छ, बिजोग हुन्छ त्यहाँनिर। जिन्दगी के छ, बुढो मान्छेहरू। म कहिले कहिले एकदम सोध्छु, मलाई धेरै सोच्ने आदत छ। म चाहिँ कस्तो छु भन्दा मान्छेलाई हेर्छु अनि म रिड गर्छु कि अन्त म एक्लै हुँदाखेरि त्यस्तो कुराहरू मेरो दिमागमा धेरै आउने गर्छ, अन्त कस्तो लाग्छ क्या। तर तपाईँलाई थाहा छ, यस्तो बुढेसकालमा पनि परमेश्वरले के भन्नुभएको छ? कसैले भजन सङ्ग्रह 92 को 14 पढिदिनुहोस् त। 92 को 14
तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछन्, तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन्।
एकपल्ट फेरि जोडले पढिदिनुहोस् त।
तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछन्, तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन्।
हामीले एक जग्गामा भनेको छ, बुढेसकालमा पनि तिमीहरू नदीको किनारमा लगाएका रुखहरू जस्तो हुन्छौ।
आमेन।
प्रभुभित्र हुनुहुन्छ नि, प्रभुमा हामी छौँ नि। बुढेसकालको अवस्थामा पनि प्रभुले तपाईँ र मलाई के बनाउनुहुन्छ अरे? फ्रुटफुल, फलदायक, हरिलो भरिलो, काम लाग्ने तपाईँ र मेरो साथमा उहाँ हुनुहुन्छ। आमेन। अनि यो परमेश्वरको वचन हो, अनि यो परमेश्वरको सत्यता हो। यसै कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा केही कुराको निम्ति पनि चिन्ता फिक्री गर्नु हुँदैन। तर जे पनि हामी काम गर्छौँ इमान्दारीको साथ हामीले काम गर्नुपर्छ अनि विश्वासको साथमा काम गर्नुपर्छ। बस त्यति नै हो। परमेश्वरले सबै कुराको ख्याल गर्नुहुन्छ। अब यो पनि होइन कि परमेश्वरले सबै कुरामा हामीलाई हेर्नुहुन्छ भन्दैमा अनैतिक कामहरू गर्दै गएर हुँदैन हामीले, होइन? हो कि होइन भन्नुहोस् त? गलत कामहरू गर्दै हिँड्नु भएन। सही काम हामीले परमेश्वरको नजरमा र परमेश्वरको दृष्टिमा जे असल योग्य छ त्यो काम गर्दै जाने हो। अनि परमेश्वरले हामीलाई सबै कुरामा के गर्नुहुन्छ? याद गर्नुहुन्छ अनि हेर्नुहुन्छ। हामीले हाम्रो जीवनको कुनै कुरा पनि हामीले बदल्न सक्दैनौँ है प्रिय, याद राख्नुहोस्। मलाई थाहा छैन एकछिनपछि मेरो जिन्दगीमा के हुन्छ। तपाईँलाई थाहा छ के हुन्छ एकछिन बादमा? अबको 10 मिनट बादमा थाहा छ? थाहा छैन नि, मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। तर एउटा कुरा चाहिँ निश्चय नै हो, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि जब प्रभुभित्र हामी छौँ भनेदेखि परमेश्वरभित्र हाम्रो भविष्यहरू, हाम्रो जीवनहरू, हरेक कुरा सुरक्षित छ। आमेन। हामी संसारको कुरामा हामी डिस्ट्र्याक्टेड नहौँ है, हामी संसारको कुराहरूमा नलागौँ। आज एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, मानिसले आज बाइबलको सत्यतालाई इग्नोर गरेको कारणले गर्दाखेरि प्रभुमा हुँदाखेरि पनि, चर्चभित्र हुँदाखेरि पनि बाइबलको वचनलाई हल्कामा लिएर र संसारको भनाइहरूलाई अलिक माथि लिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै प्रब्लमहरू आउँछ। हामीले त्यो प्रब्लमको फेस गर्न सक्दैनौँ, हाम्रो विश्वास कमजोर हुन्छ। विश्वास कमजोर भएको कारणले गर्दाखेरि समस्या आउँदा हामी लड्छौँ, डगमगाउँछौँ। तर प्रिय, आजको दिन म तपाईँलाई भन्न चाहन्छु, बाइबलको वचनमा 100% विश्वास गर्नुहोस् अनि त्यसले तपाईँ र मेरो जीवनमा असल काम गर्छ। यस्तै आज हामीले बाइबलको वचनमा विश्वास नगर्दाखेरि आज युथहरू नाश भइरहेको छ। चिन्ता फिक्रीको कुरामा लस्ट, एडिक्सन, जिम्मेवारीविहीन कामहरू, केयर फ्री जीवन, होइन? यो कहाँबाट आएको? एक बारको जिन्दगी छ, इन्जोय गरेर जिउँछु। आजकलको जवानहरू त झन् के छ, केयर फ्री लाइफ हुन्छ, होइन? रेबेलियस, एकदम विद्रोही नेचरको भएर आउँछ। कहाँबाट आएको यो कुराहरू? शैतानले लिएर आएको कुरा हो। अनि यो कुराको विषयमा हामी एकदमै गम्भीर हुनुपर्छ। अनि यो सबै चाहिँ के हो?
फल्स नेरेटिभ हो अनि यो सत्य होइन। सत्य केवल के हो? परमेश्वरको वचन हो। पहिलो तिमोथी 4:12 पदले यसरी भन्छ, Let no one look down on you, your youth, but be an example and set a pattern for the believers in speech, in conduct, in love, in faith and purity. अब यो तिमोथी यो जवानहरूको लागि लेखिएको कुरा हो, तर यो जवानहरूलाई मात्र लागु हुँदैन। कसैले पनि तपाईँ र मलाई हाम्रो जीवन देखेर थु, धिक्कार, यो बिग्रेको, यो खतम भन्नु चाहिँ नपाओस्। Because this is what? This body is temple of God. तपाईँ येशू ख्रीष्टको छाप लागेर आउनुभएको छ भनेदेखि, तपाईँ येशू ख्रीष्टको मन्दिर हुनुहुन्छ भनेदेखि कसैले पनि तपाईँलाई यो बेकारको, यो खत्तम नभन्नुहोस्। त्यसमा के हुन्छ? परमेश्वरको अनादर हुन्छ। तर हामीले हाम्रो जीवनलाई चाहिँ एउटा असल विश्वासीले कसरी जिउनुपर्छ भन्ने कुरामा दिनरात मेहनत गरेर, कोसिस गरेर, आफ्नो बोलीमा, स्पिचमा हामी कसरी बोल्दैछौँ, हाम्रो कन्डक्टमा हामी कसरी एकअर्कालाई व्यवहार गर्दैछौँ, कसरी काम गर्दैछौँ, प्रेममा, विश्वासमा अनि पवित्रतामा एक भएर मण्डलीमा अगाडि बढ्नुपर्छ। यदि यो कुराहरूमा हामी अगाडि बढ्दैनौँ भनेदेखि, यो कुरामा हामी कोसिस गर्दैनौँ, अहिले पनि त्यो केयर फ्री जिन्दगी जिउँछौँ, पहिलाको जस्तै लाइफ जिउने कोसिस गर्छौँ भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ के छ? डेस्ट्रक्सनको नजिक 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 छ। परमेश्वरले तपाईँ र मलाई हर पापदेखिको क्षमा दिनुहुन्छ, तर हामीले गरेको गल्तीको फल भन्छ नि, त्यो चाहिँ हटाउनु हुँदैन। यदि हामी कुनै कुराको गल्ती गर्छौँ भने यो संसारमा त्यसको कन्सिक्वेन्सेसलाई प्रभुले हटाउनु हुँदैन, हुँदैन, होइन? के हटाउनुहुन्छ? एभ्रिडे सिगरेट पिउनुहुन्छ, चेन स्मोकर हुनुहुन्छ, डेली 4-5 प्याकेट सिगरेट पिउनुहुन्छ, प्रभुलाई क्षमा माग्नुहोस्, प्रभुले क्षमा दिनुहुन्छ नि त। किन? प्रभु भलो हुनुहुन्छ, फर्केर आउनुहोस्, क्षमा दिनुहुन्छ। तर त्यो सिगरेट पिएको कारणले गर्दा तपाईँको जीवनबाट क्यान्सर चाहिँ हटाउँदैन नि प्रभुले, तपाईँ क्यान्सर लगाएर मर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ मैले भन्न चाहेको कुरा? त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनलाई मान्छेले आदर गरोस् क्या। हामीमध्ये धेरैजना हामी यस्तो छौँ, प्रभुमा आएपछि पनि हामी के गर्छौँ, यो प्रभुले दिएको सुन्दर जीवनलाई आदर गर्दैनौँ। यहाँनिर सुन्नुहोस् है, यो जीवनलाई हामी के गर्दैनौँ भने रेस्पेक्ट गर्दैनौँ, आदर गर्दैनौँ। हामी लथालिङ्ग अनि भताभुङ्ग जीवन अझै पनि जिउन मन पराउँछौँ। हु केयर्स एटिट्युड हुन्छ नि, के भयो त, के भयो भने त परमेश्वरले क्षमा गरिहाल्छ होइन, परमेश्वरले क्षमा गर्छ, को यो मान्छे जज गर्ने मलाई, यो मान्छेले मलाई उद्धार दिन्छ र मुक्ति दिन्छ। तर बाइबलको वचनले के सिकाउँछ? कसैले पनि तिम्रो जवानीलाई या त तिम्रो जीवनलाई चाहिँ तुच्छ नठानोस्। किन? किनभने तिम्रो जीवन चाहिँ नि परमेश्वरले चाहिँ मोल तिरेर क्रुसमा किन्नु भएको हो। तिमी सित्तैमा बाँचेको छैनौ नि त, तिम्रो जीवन पवित्र आत्माको मन्दिर हो नि त, तिमी प्रभुको हौ नि त। तिमीले यस्तो जीवन जियो भने अनादर कसको हुन्छ? प्रभुको हुन्छ। हालेलुया। हुन्छ, म यसलाई ऱ्याप अप गर्छु। अन्तमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, एन्डिङ गर्न चाहन्छु। तपाईँ र मेरो जीवनमा आएको समस्या, फिक्री, चिन्ता, बिमारी, चुनौती, होइन, जति पनि कुराहरू छ, धेरै कुराहरू होलान्, त्यो कुरालाई विश्वास लिएर तपाईँ डिप्रेस भएर नजिउनुहोस्। सिलास र पावल जस्तै स्वतन्त्र हुनुहोस्। यो बुझ्नुहोस् कि बाइबल सत्य हो, संसारको कुराहरू सत्य होइन। अनि बाइबलले के भन्छ त्यो कुरामा मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, विश्वास गर्नुहोस्। निश्चय नै परमेश्वरले तपाईँ र मलाई हाम्रो जीवनको हरेक बन्धनहरूबाट छुटकारा दिनुहुनेछ। आमेन। प्रभुले तपाईँ र मलाई स्वतन्त्र दिनुहुनेछ। आमेन। प्रभुले तपाईँ र मलाई चङ्गाई दिनुहुनेछ। आमेन। प्रभुले तपाईँ र मलाई नयाँ आशा दिनुहुनेछ। हुन्छ, हामी अब सानो छोटो प्रार्थना गर्नेछौँ अनि बसमा राखौँ। महान दयालु जीवित सर्वशक्तिमान परमेश्वर बुबा, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु आजको सुन्दर दिन समयको निम्ति। साँच्चै प्रभु, धेरैपल्ट हामी तपाईँको वचनले के भन्छ त्यो कुरामा विश्वास गर्न छोडेर प्रभु संसारले के भन्छ, त्यो नेगेटिभ थट्सहरू जो अन्धकारले हाम्रो जीवनमा लिएर आउँछ त्यो कुरालाई प्रभु हामी बेसी इम्पोर्टेन्स दिएर प्रभु त्यो कुरामा विश्वास गरेर अगाडि बढ्दछौँ, जसको कारण हाम्रो जीवनमा धेरै समस्या र परेशानीको कुराहरू आउँछ प्रभु। जसै प्रभु शद्रक मेशक अबेदनगोले आगोको भट्टीमा पर्दाखेरि प्रभु तपाईँ सत्य हुनुहुन्छ भन्ने कुरालाई जानेर त्यहाँ जान प्रभुले स्वीकार गर्यो अनि त्यो सत्यतामा विश्वास गरेको कारणले गर्दा तपाईँले उनलाई बचाउनु भयो प्रभु। जसरी प्रभु तपाईँले दानियललाई सिंहको खोरभित्र हाल्दाखेरि उसले देखेको सत्यता तपाईँ बचाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ, सिंहको मुखलाई थुन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, उसले बुझेको थियो अनि बुझेको कारणले गर्दा त्यही गर्नुभयो। सिलास र प्रभु पावल झ्यालखानामा हुँदाखेरि आराधना गर्न सके किनभने उनीहरूले बुझेको थियो सत्यता यो बन्धन यो झ्यालखाना होइन, स्वतन्त्रता तपाईँमा छ, येशू तपाईँ हुनुहुन्छ। प्रभु आज हाम्रो जीवनमा हाम्रो बिचमा पनि हामी धेरै यस्तो व्यक्तिहरू होला, यो सत्यतालाई हामीले बुझ्न सकेका छैनौँ होला, तपाईँको वचनको सत्यतालाई हामीले अप्नाउन सकेका छैनौँ होला, विश्वास गर्न सकेको छैनौँ होला। आजको बिहान प्रभु त्यस वचनलाई, त्यो विश्वासलाई प्रभु आफ्नो छोराछोरीहरूको जीवनमा प्रभु इम्प्लिकेसन गर्नुहोस् प्रभु। अनि हामी सम्पूर्ण रूपले तपाईँमा विश्वास गर्छौँ अनि तपाईँमा नै भरोसा गर्छौँ। जस्तो सुकै सिचुएसन परिस्थिति किन नआओस् परमेश्वर, हामी एउटा कुरा जान्दछौँ, येशू तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हामी हर कुरादेखि सुरक्षित छौँ। धन्यवाद सबै कुराको निम्ति बिन्ती माग्छु येशू तपाईँको नाउँमा, पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। हुन्छ।